यो एउटा अत्यन्तै अभागी जातकको जन्मकुण्डली हो कि अभागी के मानेमा भन्दाखेरि विवाहको सुख उहाँको जीवनमा एकदमै खराब रह्यो। पहिलो श्रीमती चाहिँ विवाहभन्दा अगाडि नै अर्कैसँग सम्बन्ध रहेको परपुरुषसँग, अनि त्यसपछि उसँग बच्चा पनि भएर फालेर उहाँसँग आएको भन्ने कुरो थाहा भयो। विवाद सुरु भयो, विवादले ठुलो रूप लियो, बिछोड भयो। सेकेन्ड म्यारिज गर्नुभयो, सेकेन्ड म्यारिजमा पनि के भयो भन्दा फेरि दोस्रो श्रीमतीले पनि धोका दियो। यानि कि दुईतिरैबाट पहिलो विवाहमा पनि धोका, दोस्रो विवाहमा पनि धोका भयो उहाँलाई है। अब उहाँको जन्मकुण्डली हेर्दाखेरि कस्तो छ भन्दा सप्तम भावलाई हामीले हेऱ्यौँ भने सप्तम भावमा चन्द्रमा भन्ने ग्रह र शनि भन्ने ग्रह एकै ठाउँमा बसेका छन्। पुरानो वैदिक ज्योतिषले चाहिँ चन्द्रमा र शनि ग्रह एकै ठाउँमा बस्यो भने विष योग भनेर पनि परिभाषित गरेको छ। विष योगको अर्थ हुन्छ त्यहाँ चाहिँ केही न केही नराम्रो हुन्छ भन्ने अर्थ नै हो अथवा पीडा हुन्छ भन्ने अर्थ हो। सप्तम भाव विवाहको भाव हो। विवाहको भावमा मनको कारक ग्रह चन्द्रमा, दुःखको कारक ग्रह शनिसँग बसेर पीडित भयो। पीडित भइसकेपछि मनमा विवाहको कारणले असीमित अनन्त पीडा भयो उहाँलाई है। पीडा भइसकेपछि अब बिछोड पनि भयो। बिछोड भइसकेपछि यसबाट हुन उँभो लाइँदैन यो बिहाबाट भनेर दोस्रो बिहा गर्नुभयो उहाँले उसलाई देखाउनलाई। तर दोस्रो विवाहमा पनि के हो भन्दा श्रीमती फेरि दोस्रो श्रीमती नै त्यस्तै पर्यो, यानि कि एक्स्ट्रा म्यारिटल अफेयरवाला, फेरि त्यहाँ पनि विवाद भयो। अब यसमा कारण के देखिन्छ भन्दाखेरि हामीले चन्द्रमा र शनि सप्तम भावमा पहिलो विवाह त पीडित भयो नै, दोस्रो विवाहलाई नवम भावबाट विचार गर्ने गर्छन्। नवम भावमा पनि शनिको तृतीय दृष्टि पुग्यो र शनिको तृतीय दृष्टि पनि कस्तो राशिमा पुग्यो भन्दाखेरि उसको नीच राशिमा, नवम भावमा शनिको नीच राशि मेष बसेको छ, त्यो माथि शनिको तृतीय दृष्टि सप्तम भावबाट गएको छ, यानि कि नवम भाव पनि खराब हुन गयो। र हामीले उहाँको चाहिँ जन्मकुण्डलीलाई हेऱ्यौँ भने उहाँको जुन लग्नको स्वामी हो सूर्य बन्छ, सूर्य चाहिँ चतुर्थ भावमा गएर बसेको छ र केतुसँग बसेको छ। केतु भनेको छुटाउने ग्रह हो, विरक्तिको ग्रह हो। अब केतुसँग नै उहाँको लग्नको स्वामी यानि कि उहाँको शरीरलाई प्रतिनिधित्व गर्ने ग्रह नै गएर बसेपछि हरेक कुरासँग छुटाउँदै छुटाउँदै विरक्ति पैदा गराउँदै लैजाने काम हुन्छ क्या यहाँनिर। त्यसले गर्दा पनि होला उहाँलाई विवाहको सुख नमिलेको है। त्यसै गरी हामीले चाहिँ एकदमै ध्यान दिएर हेऱ्यौँ भने के छ भन्दा उहाँको लग्नमा शनिको सप्तम दृष्टि छ होइन। यो पनि तपाईँको दुःखकारक ग्रहको दृष्टि फेरि सप्तम के अरे लग्नमा परेको छ, यानि कि मान्छेको जीवन एज अ होल दुखी हुन्छ, मान्छे अब सन्यासी पाराको एक्लो पाराको हुन जान्छ भनेर चाहिँ देखाएको छ है। यो हिसाबले गर्दा उहाँको चाहिँ के भयो भन्दाखेरि वैवाहिक जीवनको सुख खराब भयो। अब चतुर्थ भाव पनि तपाईँको राहु र केतुको बिचमा पऱ्यो होइन, यो पनि पीडितै भयो। र यसको जुन चाहिँ चतुर्थ भावको स्वामी जुन मङ्गल हो त्यो मित्र राशिमा बसेको छ बस्न त है, तर मित्र राशिमा बसे पनि यसले खासै राम्रो फल दिन सकेन, किन भन्दाखेरि सप्तम भाव नै पीडित भइसकेपछि चतुर्थ भावको पनि यहाँनिर चाहिँ फल खराब भएको छ। र हामीले यसमा के देख्छौँ अर्को कुरा भन्दा उहाँको शुक्र भन्ने ग्रहलाई हेऱ्यो भने शुक्र ग्रह छैटौँ भावमा छ। पुरानो पुरानो ज्योतिषहरूले छैटौँ भावमा शुक्र छ भने यसो हेर्न बित्तिकै तेरो बुढी पहिला जान सक्छ है भन्नेसम्म चलन थियो है। किन थियो भन्दाखेरि यो धेरै हदसम्म यो प्रिडिक्सन एकदमै सही पनि निस्किन्थ्यो के। छैटौँ भावमा शुक्र भयो भने श्रीमतीको कारणले धोका हुन सक्दछ, किन भन्दा अघिल्लो जन्ममा उसले कसैलाई धोका दिएको हुनसक्छ होइन। र छैटौँ भावको शुक्र चाहिँ किन छैटौँ भाव रोग ऋण शत्रु पनि हो नि त, अघिल्लो जन्मको रोग, अघिल्लो जन्मको ऋण, अघिल्लो जन्मको शत्रु यो जन्ममा श्रीमतीको रूपमा प्राप्त हुन सक्छ। अनि श्रीमतीको रूपमा त्यो आइसकेपछि त्यसले कहाँबाट सुख दिन्छ त होइन। छैटौँ भावमा शुक्र छ, छैटौँ भाव वाद विवादको पनि हो, कानुनी कोर्ट कचहरीको पनि हो, यानि कि डिभोर्स मुद्दा आदि भयो भने छैटौँ भावबाट विचार गरिन्छ। त्यहाँ गएर पत्नीको कारक गरेर शुक्र बसेको छ के। शुक्र छैटौँ भावमा बसेपछि यताबाट पनि पीडित देखियो, सप्तम भाव पनि पीडित देखियो है नि। यसै हिसाबले हेर्दाखेरि कारक ग्रह पनि पीडित, भाव पनि पीडित भएर उहाँ चाहिँ जिन्दगी नै पीडित भएको छ। अब यसको सोल्युसन के हुन्छ भन्ने कुरामा मुख्य कुरा भोग्नुपर्ने कुरा भोग्नुपर्छ, हुनिहार दैव नटार हुने कुरा हुन्छ। भइसकेपछि हामीले त्यसबाट लेसन सिकेर अगाडिको जीवनमा चाहिँ हामीले राम्रो बाटो अपनाउने होइन, ज्ञान गुणको बाटो अपनाउने हो, राम्रो ठाउँको सत्सङ्ग गर्ने, राम्रो व्यक्तिको सङ्गमा रहने होइन, र भौतिक वस्तुबाट अगाउने। अब यति भइसकेपछि पनि अगाइएन भने फेरि तेस्रो बिहामा अझ ठुलो धोका पनि हुनसक्छ। Thank you for watching my video.